नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले संघीयता भावना अनुसार संघीय सरकारले काम गर्न नसकेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा सिटौलाले जुनसुकै दलको नेतृत्वमा सरकार बने पनि संघीयता भावना अनुसार संघीय सरकारले काम नसकेको बताउनु भएको हो। अहिले प्रदेश स्थानीय तहका सरकार केन्द्रको मातहतको जस्तो दिएको उहाँले बताउनुभयो। संघीयताको भावना बोकेको प्रदेशहरूले पनि आफ्नो अधिकार प्रयोग गर्न नसकेको भन्दै उहाँले संविधानले अनुसूचीमा रहेको अधिकार बाँडफाँडको सूचीमा समेत समस्या रहेको धारणा राख्नुभयो। सिटौलाले कतिपय ठाउँमा प्रदेश सरकारभन्दा बढी स्थानीय सरकारले राम्रो काम गरेको देखिएको उल्लेख गर्नुभयो। उहाँले संघीयताको कार्यान्वयन सम्बन्धमा प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवैले मिलेर एउटा साझा दृष्टिकोण बनाउनु पर्नेमा जोड दिनुभयो।
यो संघीयताको मर्म र भावना बमोजिम वास्तवमा संघीय सरकारले काम गर्न सकेन विगतमा, जुनसुकैको सरकार होस्, मूल समस्या चाहिँ त्यहीँनिर छ। र प्रदेशहरू पनि प्राय केन्द्र डिपेन्डेन्ट जस्तो भएका छन् र स्थानीय पनि केन्द्र डिपेन्डेन्ट जस्तो, बरु स्थानीय अलिकति स्वायत्तता देखियो तर प्रदेशहरू एकदमै केन्द्रमा डिपेन्डेन्ट। सङ्घीयताको भावना बमोजिम प्रदेशहरूले पनि आफ्नो अधिकारलाई एसर्ट गर्नै सकेनन्, आफ्नो अधिकार बमोजिम कानुन बनाउने, त्यसलाई लागू गर्ने क्षमता उनीहरूले राख्न सकेनन् भन्ने मलाई लाग्छ। संविधानले अनुसूचीमा जति अधिकारको बाँडफाँड गरेको छ, साझा अधिकारको सूचीमा अलिकति समस्या हो, एक्लै जान सकिँदैन, तर एकल अधिकारको सूचीमा प्रदेश सरकारले अलिकति आफ्नो क्षमता प्रकट गरेको भए हुन्थ्यो भन्ने मैले ठाउँ ठाउँ भनेको पनि छु, मुख्यमन्त्रीजीहरूलाई पनि भनेको छु, हाम्रै साथीहरूलाई पनि मैले भनेको छु। त्यो म पनि प्रदेश सरकारमा जान सकेन र समस्या छ। मैले सङ्घीयतालाई तीन तह भनेर ल्याइसकेपछि तीन तहलाई पनि हामीले जानुपर्छ। अहिले झट्टै हेर्दा कस्तो देखिन्छ भने म चाहिँ ठाउँ ठाउँ घुम्दा मैले देखेको, मैले चाहिँ देशका विभिन्न ठाउँमा गएर घुम्दा देखेको, प्रदेश सरकारभन्दा बढी कतिपय ठाउँमा त स्थानीय सरकार राम्रो काम गरेको पाइन्छ। कतिपय ठाउँहरूमा डेभलपमेन्टलाई एकदम गाउँका कुना काप्चासम्म पुर्याउने, चाहे खानेपानीको कुरा होस्, सानो बाटोघाटोको कुरा होस्, विद्यालयको कुरा होस्, कतिपय ठाउँमा त राम्रो एउटा प्रगति भएको पाइन्छ। अहिले पब्लिक स्कुलहरू कतिपय ठाउँको स्थानीय तहले निकै राम्रो स्तर उनीहरूले माथि उठाएको पाइन्छ। यो सार्वजनिक विद्यालयहरूमा बोर्डिङमा भन्दा त्यतातिर एडमिसन गर्न गाह्रो कतिपय विद्यालयहरू देखिन थालेको छ। त्यो एउटा प्रगति पनि हो। त्यसैले हामीले चाहिँ के भने यो सङ्घीय सरकार जसको होस्, एउटा कमन एउटा दृष्टिकोण बनाउन सक्यौँ हामीले, लोवर हाउस अप्पर हाउस, प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैले मिलेर एउटा साझा दृष्टिकोण बनायौँ सङ्घीयताको कार्यान्वयन सम्बन्धमा, सङ्घीयताको कानुन सम्बन्धमा बनाउन सक्यौँ भनेदेखि त्यसले मात्रै हामी देश चलाउन सक्छौँ जस्तो मलाई आजको दिनमा एउटा अनुभव मेरो सेयर गर्न चाहन्छु म चाहिँ यहाँनिर। यसमा नेपालको स्वतन्त्रता, नेपालको स्वतन्त्रता एक ठाउँमा छ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई मार्फत जनतालाई समृद्धिको बाटोमा ल्याउन हामी एक ठाउँमा छौँ भन्ने एउटा कोण हामीले निर्माण गर्न सक्नुपर्छ।
बैठकमा अन्तरतह विधायिका अन्तरसम्बन्ध समिति भ्रमणको समीक्षा र मस्यौदा प्रतिवेदन उप छलफल भएको थियो।